यहाँबाट यो उलुवाटु मन्दिरको ठ्याक्कै अपोजिट साइडमा छौँ। यहाँबाट हामी सूर्यास्तको दृश्य हेरिरहेछौँ। यो अहिले देखिरहनु भएको छ सूर्यास्तको दृश्य। यो बिस्तारै यहाँ समुद्र मुनि गएको जस्तो देखिनेछ।
What's the reason of
To wear the sarong?
Oh yeah. So most of the every temple in Bali, all the visitor, tourists must wear the sarong or scarf.
Yeah. Yeah.
Why? Because just respect, we are entering the holy place.
Oh, just respect, respect, yeah.
Respect, yes. Yeah.
Oh. यो चाहिँ एउटा रेस्पेक्टको लागि चाहिँ यो सारोङ लगाउनु पर्ने हुन्छ।
हामी अहिले
एकदम रमाइलो। यो इन्डोनेसियाको ग्रेट वाल भन्ने गरिन्छ। यो वाल हेर्नुहोस्, यहाँनिर वाल छ। हामी यो वालमा गइरहेछौँ, पारी गएर एकदम राम्रो राम्रो फोटो खिच्ने। हामी उलुवाटु मन्दिरको अर्कोतिर हामी यो सूर्यास्तको फोटो खिच्नको लागि एकदम धमाधम छौँ। लगभग हाम्रो इन्डोनेसिया यात्राको यो अन्तिम चरणको घुमाइ हो। दर्शकवृन्द, अहिले हामी फेरि सारोङ लाएर पुनः उलुवाटु टेम्पलमा जाँदैछौँ। यो चाहिँ बालीको वान अफ बिगेस्ट टेम्पल हो। हाम्रो साथमा Alex and Artika.
Yes.
Yeah, we are same visiting now in Uluwatu temple.
Uluwatu temple.
एकदम रमाइलो छ। यस्तो यो सारोङ नलाइकन चाहिँ यो टेम्पलमा जानु पाइन्न। Alex, what's the reason of this sarong wear? Why wear the sarong?
This is a holy temple.
Holy temple. Is the law or what? If no need, wear cannot in. Why? Any reason you have?
Yeah, I ask the Artika.
See a lot of monkey
Oh, भित्र यहाँ बाँदरको यो पशुपतिनाथको जस्तो बाँदरहरू यहाँ धेरै छ।
You like to grab your
यहाँ भित्र हेर्नुहोस्।
मङ्की हिल्स जस्तो भनौँ न,
उलुवाटु टेम्पलमा हामी जाँदैछौँ।
बाँदर।
हाम्रो समूह हेर्नुहोस्,
बेबी।
एकदम सबै फ्रेस माइन्डमा छौँ।
Kumbhakarna.
Kumbhakarna,
Rahwana brother.
Kumbhakarna, यहाँ कुम्भकर्णको यो माथि है।
Kumbhakarna. Yeah, Kumbhakarna fight with the Hanuman.
Oh, Kumbhakarna is sleeping many long time sleeping.
Yes, but
Yeah, yeah.
power. Yeah.
What's the reason of to wear the sarong?
Oh yeah. So most of the every temple in Bali, all the visitor, tourists must wear the sarong or scarf.
Yeah, yeah.
Why? Because just respect, we are entering the holy place.
Oh, just respect, respect, yeah.
Respect, yes. Yeah.
Oh. यो चाहिँ एउटा रेस्पेक्टको लागि चाहिँ यो सारोङ लगाउनु पर्ने हुन्छ। दर्शकवृन्द, यहाँ जति पनि यहाँ टुरिस्टहरू आउँछन् सबैले सारोङ लाउनै पर्छ। यहाँ एकदम ब्युटी लेडीहरू पिङ्क सारोङमा, यो चाहिँ रेस्पेक्टको लागि लगाइने अरे।
यो मन्दिरमा चाहिँ सबैले चाहिँ
This is a holy place, temple.
यहाँ के अरे
Pink रहेछ। यो मन्दिरमा चाहिँ सबैले पिङ्क रहेछ क्या। अस्तिकोमा चाहिँ अब
विभिन्न कलरको थियो है।
प्रिन्ट, जुनै प्रिन्ट पनि लाउँदा हुने, तर यो मन्दिरमा चाहिँ एउटै।
या
So one photo here with the monkey guardian.
Oh, monkey garden there.
Yeah.
So the two monkey guardian here, front of the gates. So you can take a photo with the group photo here.
अहिले हाम्रो समूह उलुवाटु टेम्पलमा हामी जाँदैछौँ। यो चाहिँ
Pura is temple. Pura is temple. Puri is palace.
Palace,
Pura is temple, yeah?
यहाँ पुराको अर्थ चाहिँ टेम्पल हुने रहेछ, मन्दिर हुने रहेछ। यहाँ हामीले हाम्रो गाइडबाट यो कुरा थाहा पाइसक्यौँ। यहाँ सबै पिङ्क सारोङ अथवा पिङ्क लुङ्गी लगाइएको छ। उलुवाटु पुरा लुहुर, यो चाहिँ यो टेम्पलको नाम हो। पुरा भनेको चाहिँ मन्दिर हो। Okay, let's go. यो जति पनि
This is the main entrance to go to the temple, yeah?
Okay, हामी उलुवाटु टेम्पलमा जाँदैछौँ। यहाँ अलिकति स्टेप मार्नुपर्ने हुन्छ। हामी चाहिँ यो उलुवाटु टेम्पलमा भिजिट 2020लाई अलिकति फोकस गर्न सकियोस् भनेर हामीले यो भेस्ट पनि लाएर आएछौँ।
नेपालको अलिकति परिचय भनौँ।
परिचय होस् र नेपाल भन्ने कुरो थाहा पाउन् र भिजिट 2020 इयरलाई चाहिँ केही सहयोग होस् भनेर हामीले यो सानो विज्ञापनको लागि हामीले यो भेस्ट लाएर हिँडेका छौँ। अहिले यो बालीको सबैभन्दा ठुलो उलुवाटु टेम्पलमा छौँ। अलिकति उकालो छ, स्टेपहरू एकदम राम्रो स्टेपहरू भर्याङ बनाइएको छ। यहाँको फुलहरू मध्ये सबैभन्दा बढी प्रयोग गरिने यो चाहिँ चुवाको फुल हो।
Already scratch 4.
हामी यही टेम्पलबाट आजको सूर्यास्त हेर्नेछौँ। त्यही सूर्यास्तको लागि हामी योभन्दा अगाडि पाण्डवा बिचबाट यहाँ आएका हौँ। त्यहाँबाट करिब आधी घन्टाको बस यात्रा पछाडि यहाँ आइपुगिन्छ। अब लगभग हामी उलुवाटु टेम्पलमा आइसकेका छौँ।
So, look at the glasses. Monkey.
Oh,
Yeah. When you ask that without barter, they will get you.
yeah.
Right? Yeah. Okay. Run away.
Uluwatu temple is this area?
Yes, the main of the yes, the visitor or tourist cannot go in.
Area there.
Just only when the festival, the local people, they want to pray only.
Oh.
Just the visitor, just only from the outside only.
We are look just outside, yeah? Look. Oh, okay.
Almost the temple like that. Yeah.
हजुर, हाम्रो टुर गाइडले भने अनुसार यो टेम्पलमा चाहिँ भित्र पसेर हामीले हेर्न नसकिने र यहीँकै लोकल र only Hindus can in, other religion?
Yes. On request, but we must request and also we must bring the offering first. Yeah. Cannot directly go in. Yeah.
Hindu is can direct
Yes, can. No, must all equipment of the ceremony we must go bring. Yeah, not only person, you know, mean like a offering fruits, cake and flowers.
person?
And we must invite the holy man come to here.
Oh, in here.
Yeah, yes, not every time, yeah.
Oh, okay.
And we can go.
यहाँ चाहिँ लगभग अरू रिलिजनको पनि जानु मिल्ने, तर त्यहाँको एउटा नियम छ, त्यो नियम
Oh, berapa? Jam 5 sampai jam 5:30 aja buka tiketnya ya. Itu boleh dari sana turun, nanti kan ada kontak.
Very, very close.
यहाँ बाँदरले चाहिँ अलिकति आक्रमण गर्ने देखिन्छ। चस्मा अनि कानको रिङहरू यिनीहरूले चाहिँ खोसेर लाने गर्छ।
Come here, come here, come here. Over there, over there, come here.
यतै त्यतै हो।
कता भन्नु
हामी उलुवाटु टेम्पल घुमिरहेछौँ। यहाँ चाहिँ इन्डोनेसियाको ग्रेट वाल भन्ने गरिन्छ।
यो रहेछ नि त।
यहाँ पर हेर्नुहोस्, वालको ऊ छ, तल समुद्रको अनगिन्ती छालहरू आउने ठाउँ छ र फोटो खिच्नको लागि अत्याधिक राम्रो छ। हाम्रो किरण र मालु भाइको एकदम राम्रो फोटो पोज भइरहेछ। यता हाम्रो डिम बहिनी, यहाँ हाम्रो आर्थिक, एलेक्स, एभ्रीबडी हामी यहाँ छौँ। We are here to looking very nice clip. So I think this is the one of the life beautiful.
Very wonderful.
Yeah.
Right. So you can see a lot of visitor, a lot of tourists here every day, yeah, morning to evening.
So
The Indian Ocean.
yeah, Indian Ocean. यो चाहिँ इन्डियन ओसनमा पर्छ।
So we got together very best temple clip from
र हामी यता यो देखिरहेछ, हामी त्यतातिर जानेछौँ। यहाँबाट चाहिँ
No, this is a temple. Yeah, you cannot enter. But see the clip temple from there. Okay.
यो चाहिँ मुख्य मन्दिर हो। हामी उता गइरहेछौँ। Let's go.
अर्कै खालको बाँदर रहेछ क्या, है, अर्कै खालको बाँदर के।
हामी पर एकदम त्यो राम्रो भ्यू देखिन्छ, त्यतातिर जाँदैछौँ। आजको अत्यन्तै रमाइलो भ्यू, त्यहाँबाट केही समय बिताउने प्रयासमा छौँ। यहाँ माथि चुवाको फुलहरू देखिरहनु भएको छ। इन्डोनेसियामा सबैभन्दा बढी मन्दिरमा चढाइने चुवाको फुल अत्याधिक राम्रो छ। हेर्नुहोस् यहाँको दृश्य। यो प्रशान्त महासागर, इन्डियन ओसनको रूपमा अङ्ग्रेजीमा भन्ने गरिन्छ।
यहाँ चाहिँ होला हौ तिनीहरूले खिचेको चाहिँ।
एकदम खुब रमाइलो छ। यहाँ धेरैभन्दा धेरै टुरिस्टहरू आउने गर्छन्। हामी अहिले एकदम रमाइलो यो इन्डोनेसियाको ग्रेट वाल भन्ने गरिन्छ। यो वाल हेर्नुहोस्, यहाँनिर वाल छ। हामी यो वालमा गइरहेछौँ। पारी गएर एकदम राम्रो राम्रो फोटो खिच्ने विचारमा छौँ। र मलाई लाग्छ माउन्ट एभरेस्ट र नेपालको झन्डा बोकेर हामी यो इन्डोनेसिया आइपुगेका छौँ। सन् 2020 को लागि केही सामान्य एडभर्टाइज यो देखेर मान्छेहरू नेपालमा यात्रा गर्न आउन् भन्ने हाम्रो सोच हो। र धेरै रमाइलो छ यहाँनिर। हेर्नुहोस्, हामी लगभग इन्डोनेसिया घुमाइको अन्तिम क्षणमा छौँ। भोलि हामी यहाँबाट फिरेर हङकङतिर लाग्नेछौँ। आज हामी यहाँबाट सूर्यास्त हेर्नेछौँ। अहिले हामी सारोङ लाएर, यो हेर्नुहोस्, पिङ्क सारोङ सबैको एउटै। यहाँ यो चाहिँ हाम्रो गाइडले भने अनुसार चाहिँ यो एउटा रेस्पेक्टको लागि हरेक यहाँ आउने मान्छेले चाहिँ यो सारोङ भन्नाले लुङ्गी लगाउनु पर्ने हुन्छ। केटा मान्छे होस् या केटी मान्छे, मन्दिरमा जाँदाखेरि चाहिँ एउटा रेस्पेक्टको लागि चाहिँ लगाइने भनेर भनेको छ।
मन्दिरमा जाँदा,
एकदम रमाइलो भइरहेछ। यहाँ हाम्रो भाइ बहिनीहरू राम्रो राम्रो दृश्यहरू खिच्दैछन्।
Hati-hati kaca.
ल आइया
आज हाम्रो अन्तिम घुमाइ एकदम रमाइलो भइरहेछ। अघि हामी पाण्डवा बिच मा
Careful your foot.
Okay.
Careful, sir.
यहाँ बाँदर रहेछ।
After swimming, after swimming. You walk in the middle, don't walk here.
Okay.
Monkey lot here.
जाउँ अङ्कलको छेउमा नबस्नु यहाँ अहिले बाँदरले झम्टिनु।
Fighting you, fighting monkey. Yeah, full, yeah. Take back.
यहाँबाट यो उलुवाटु मन्दिरको ठ्याक्कै अपोजिट साइडमा छौँ। यहाँबाट हामी सूर्यास्तको दृश्य हेरिरहेछौँ। यो अहिले देखिरहनु भएको छ सूर्यास्तको दृश्य। यो बिस्तारै यहाँ समुद्र मुनि गएको जस्तो देखिनेछ र यहाँ धेरै विदेशीहरू यो सूर्यास्त हेर्न आएका छन् र हामी पनि त्यो मध्ये एक हौँ र यता आएका छौँ। यहाँबाट हामी लगभग सूर्यास्त हेरेर त्यो पछाडि हाम्रो लगभग इन्डोनेसियाको यात्राको समाप्ति हुनेछ र यहाँको दृश्य एकदम राम्रो छ। तल अनगिन्ती छाल हेर्नुहोस्, प्रशान्त महासागरको छाल आइरहेछ। यता पर यो उलुवाटु टेम्पल मन्दिर यहाँबाट आउने गरिन्छ। यहाँ धेरैभन्दा धेरै यो छाल अति ठुल्ठुलो छलाङ मार्दै आउँछ यहाँनिर। यहाँ तल हेर्नुहोस्, हामी उलुवाटु मन्दिरको अर्कोतिर हामी यो सूर्यास्तको फोटो खिच्नको लागि एकदम धमाधम छौँ। लगभग हाम्रो इन्डोनेसिया यात्राको यो अन्तिम चरणको घुमाइ हो। हामी भोलि बिहान हङकङतिर प्रस्थान गर्नेछौँ। हाम्रो साथमा दुईजना टुर गाइड र टुर म्यानेजर हुनुहुन्छ। टुर म्यानेजर एलेक्स र टुर गाइड आर्तिका। यहाँ एकदम रमाइलोका साथ हामीले यो सूर्यास्त हेरिरहेको छौँ। अब केही छिन पछाडि त्यो सूर्यास्त हुनेछ, यो तपाईँले हेरिरहनु भएको छ।
बाँदर आउनुभयो।
यहाँ बाँदरदेखि चाहिँ डराउनु पर्ने हुन्छ। बाँदरले आक्रमण गरेर विभिन्न सामानहरू फुटाउने लगिदिने गर्छ। यहाँ हाम्रै अगाडि एउटा बाँदर आइरहेछ, यहाँ हेर्नुहोस्, यो केही सामान पाइन्छ कि भनेर यसले हेरिरहेछ। यहाँ अर्कोतिर हजुर
ला कस्तो के हो
ए ऊ त्यो के सामान लगेर अघि केही टोकिरहेछ।
यहाँको बाँदर चाहिँ अर्को।
हामी सूर्यास्त हेरेर बालीको यात्रा पुरा गरेका छौँ।
Aggressive? No, few times, unfortunately. Yeah, they like me.
आजको यात्रा पनि हाम्रो एकदम रमाइलोको साथ बित्यो। दर्शकवृन्द, हामीले यो बालीको सबभन्दा ठुलो मन्दिर यो बान्देव मन्दिर हेरेर फर्किने क्रममा छौँ। लगभग साँझ भयो,
सनसेट।
त्यस्तै 6:05 सूर्यास्त भएको छ। बिस्तारै समुद्रभित्र पसेर गएको देखिन्छ।
बाँदर छ, बाँदर।
हामी फोटो खिच्दै जाँदैछौँ। यहाँ बाँदरहरूबाट चाहिँ धेरै डराउनु पर्ने भएकोले निकै अब होइन।
बाँदरहरू चाहिँ यहाँको चाहिँ धेरै डिफ्रेन्ट खालको रहेछ। हन्ट गर्ने, जस जुत्ता नै समाउनु आउने, अनि चस्माहरू खोसिदिने, एक्लै भेट्यो भने एट्र्याक्ट गर्ने रहेछ। त्यो भएर ग्रुपमा हिँड्नुपर्छ पर्दो रहेछ। यहाँ हेर्नु न, उता डरै सरी हौ,
बाँदरहरू एकदम।
बाँदरै देखेर डराउनु पर्ने क्या।